सन् 1879 अघि जतिबेला डिजेल पेट्रोलको खोजी गरिएको थिएन त्यतिबेला बत्ती बाल्न र गाउँघरको जीवनयापन गर्न निकै कठिन थियो। आज हामी कल्पना गर्छौँ घरभरि झलमल्ल बलिरहेका बत्तीहरू, मोबाइल चार्ज भइरहेका छन्, इन्टरनेट चलिरहेको छ। तर सोचौँ त, एक समय यस्तो पनि थियो जब बिजुली थिएन। हो, त्यो आजभन्दा 200 वर्ष अगाडिको कुरो हो। बिजुली थिएन, पेट्रोल थिएन, मट्टीतेल पनि धेरै ठाउँमा थिएनन्। त्यति बेला साँझ पर्न साथ अँध्यारोले गाउँ ढाक्थ्यो। त्यो अँध्यारोलाई चिर्थ्यो माटोको दियो, जहाँ सर्ल्युको तेल राखेर बाती बालिन्थ्यो। दियालो जुन सल्लाहको रुखबाट दाउराबाट निकालिन्थ्यो, राल जुन सालको रुखबाट निकालिन्थ्यो, झुप्रोमा बालिन्थ्यो। कतिपयले काठको आगोको उज्यालोमा खाना पकाउँथे, गफ गर्थे। त्यो उज्यालो सानो थियो, तर त्यो सानो उज्यालोले मन, मुटु र सम्बन्धलाई उज्यालो बनाउँथ्यो। हिजोका दिनहरूमा मोबाइल थिएन, इन्टरनेट थिएन, तर थियो निकटता, सरल र आत्मीयता। आज हामी बत्ती बालेर झिलिमिली बनाएका छौँ, तर त्यो पुरानो दिनमा एउटा दियोले नै जीवनलाई अर्थ दिने उज्यालो बनाउँथ्यो। त्यसैले बिजुली नभएको त्यो बेलाको जीवन कम सुविधायुक्त भए पनि सत्य, सरल र सम्पूर्ण थियो। तपाईलाई आजको श्रृङ्खला कस्तो लाग्यो कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजको लागि यति नै, अर्को रोचक श्रृङ्खला लिएर आउने नै छौँ। नमस्कार।